गाडीमा 1-1.5 घन्टा 2 घन्टा गाडीमा बस्ने बच्चाले बिचरा के पढ्छ भन्नु न?
थाक्छ नि यो गाडीमा बस्दा।
गाडीमै थाक्छ अनि के पढ्छ?
स्कुल नजिकै हाल्ने, त्यस्तो धेरै हाई क्वालिटी पनि चाहिँदैन, धेरै नर्मल पनि हुनु हुँदैन, अलिक छाडा नबोल्ने, अलिकति।
के के सिकेर आयो सर, मलाई मारो फुच्चेले।
त्यो मेन कुरो बोल्ने शैलीहरू फरक।
साथीले बिगार्छ नि मेन।
खै मैले त अब 10सम्म त्यही नालन्दा पढाएको हो, त्यही ठिकै।
होइन, पढ्नेलाई।
70-80 जान्थ्यो मेरो फुच्चीहरू पढ्ने बेला। दोस्रो कि तेस्रो लटको एसएलसी त हो नि त्यो स्कुलकै।
ए, अहिले 10मा तपाईँको बच्चा?
कहाँ मेरो म पनि पैसा हुनु पऱ्यो नि।
होइन, यस्तो छ, मान्छेले शिक्षा युनिभर्सल थुप्रो छ नि, युनिग्लोब भन्ने छ,
होला त्यसो भए केयु र टियु के के भन्दै थियो। अब हामीलाई हामीले किन यस्तो जान्दैनौँ, तिनीहरूले जान्दछन्।
टियु बोर्ड होला नि तपाईँको त। बिआइटी भन्ने पनि छ, बिएससी सिएसआइटी भन्ने पनि छ कि, दुईवटा कोर्स छ क्या त्यस्तो आइटीमा।
सिएसआइटी र अर्को के खै के के IT भन्दै हो मलाई।
यो नजिक चाहिँ त्यताबाट पऱ्यो पुलिसको।
कतिवटा कलेजले भेटाएको नम्बर भनेर म आफै दङ परेँ। फोन त आएको छ आएको छ।
प्लस टू चाहिँ कहाँ गराउनु भयो?
नोबेल।
नोबेल एकदम बानेश्वर।
हजुर। ए उसको त त्यो इन्ट्रान्स दिएको खोइ के के गरेर 50% छुटमा पढायो त्यसले त सस्तो साइन्स पढायो।
ए, यता बिचबाट हिँडेको सजिलो हुन्थ्यो है तपाईँलाई, टर्निङ गर्नु पऱ्यो नि त।
नमान्ने उसले, उसको साथी भाषामा पाए जाने रे, अमेरिकै जाने रे, अनि अमेरिका त मैले नपठाउने।
तपाईँले पहिल्यै पठाउनु पर्थ्यो कि प्लस टू सकेर गल्ती गर्नु। त्यति बेला भिजा पनि लाग्थ्यो उसको।
तातो भात फुकेर खान नजान्नेले विदेश गएर के गर्ला र?
होइन नि, तपाईँको त्यो सोचै गलत गर्छ केटाले हो।
हजुर, ल यसलाई गर्नु।
अनि तपाईँ 4 वर्ष सकेर नि तपाईँले पैसा कमाएर पहिला दिँदैन तपाईँले।
यही बाटो है,
यही भयो, त्यही पल्लो गल्लीमा हो कि यो स्कुल नजिकै छ।
फुलबारी नगर मार्ग।
यहाँबाट राइट लिनु, त्यो गाडी गयो त्यो।
यहाँ त्यति एउटै मात्रै बाटो छ यहाँबाट।
काठमाडौँ गुरुकुल स्कुल जति छ।
यही स्कुल हो कि क्या हो? यो ध्यान गर्नु।
होइन, त्यो भ्यानको चाहिँ होइन, त्यो त खोइ के ज्ञान निकेतन के पो त्यो बर्गर टर्निङमा पो छ स्कुल।
New vision academy. त्यहाँ अगाडि एउटा स्कुल जस्तो लाग्यो।
ल हामी चाहिँ आइपुग्यो काठमाडौँ गुरुकुल स्कुलमा। बाबुलाई यहाँ आज बुझ्न लिएर आएको, यसो इन्ट्रान्स पनि दिन्छ कि भनेर खोइ। एडभर्टाइज देखिरहेको हुन्छु क्या मैले। उयो हेर्न हेर्न, राम्रो रहेछ है। मैले त्यही भएर आफैले आफ्नै आँखाले देखेपछि ढुक्क हुन्छ नि त, हो किन भन्नु न है। बास्केटबल एरिया रहेछ। हाम्रो बच्चाहरू चाहिँ खेल्न पुगिसकेछ उहाँ। कति रहेछ हौ? ग्रेड 2 रहेछ ड्याफोडिल।
योगा भने इसिएममा गऱ्यो नि योगा त।
निरनले मलाई लडाइदिन्छ।
खेलिसक्यो खेलिसक्यो। आइज। मजा आयो। फेरि एउटा यसो त। ल। यहाँ खेलिसेन, एकजना एकजना।
यहाँ आइस साङ्सो।
हेलो। हात समातेर जाउँ न। यसरी जाउँ। हुन्छ। 1, 2, 3, go!
अब अर्कोमा, यसमा, यसमा, यता यसमा, यसमा।
अब हजुर, क्लियर भयो, क्लियर भएपछि त नि सँगै।
आइस आइस न। यो चाहिँ प्रोग्राम हल रहेछ यहाँनिर। ट्याक्क कस्तो राम्रो क्लास एक्टिभिटिजहरू रहेछ। प्रत्येक बच्चाहरूको नाम रहेछ नि त यहाँ। हजुर। ए
क्लियर।
ए, यता नि अर्को अर्को हल हो।
उता परसम्म।
क्लास यताबाट। यो चाहिँ बच्चाहरूको एक्टिभिटी रहेछ है। ग्रेड 2, ग्रेड 3को एक्टिभिटिज रहेछ।
Grade 3 रे। School picnic.
अँ। Let's go. ट्याक्क। ए, यता हामी त अर्कोपट्टि उसमा पो आयौँ कि अरे है। यता रहेछ भ्यानहरू। अर्कोपट्टि आयौँ नि। कता चाहिँ?
यो माथि चाहिँ यो माथि फेरि चाहिँ
साइन्स ल्याब।
हजुर, साइन्स।
ए, यहाँभित्र चाहिँ साइन्स ल्याब रहेछ। यता छोडिदिउँ भनेर आएको त ठिक्कै ठिक्कै यताभित्र रहेछ।
कहाँबाट जाने अब यो?
अब हामी यताबाट निस्किने।
उता निस्किनु।
हजुर, यताबाट निस्किने ठाउँ छ र?
यता नि यो गेट हो, हाम्रै हो।
यता?
यता गाडी
होइन, यतैबाट निस्क्यौँ।
गाडी निकाली छ।
हँ, कता? ए हजुर, हस्। यता सेमरक पनि छ त यहाँ।
हजुर। हजुर, सिमराको चाहिँ हाम्रै ब्रान्च हो, त्यो चाहिँ उता कोटेश्वरमा त्यहाँ पेरिस डाँडामा छ।
हो, सिमरक पनि यहीँको ब्रान्च हो? ए, मेरो साथीको छोरी नि सेमरकमा पनि पढ्छ नि त।
मम्मी।
हजुर।
हामी यो हेर्नु।
हामी बाबुको लागि यहाँ स्कुल चाहिँ घुम्दै आएको छौँ, काठमाडौँ गुरुकुल कोटेश्वरमा रहेको। यसो भिजिट गर्दैछौँ, हेर्दैछौँ होइन त। बाबुहरू चाहिँ यहीँ चाहिँ पढ्ने बाबुहरू, यिनीहरूकै लागि चाहिँ हेर्दै आएको छौँ हामी चाहिँ। अब यहाँबाट निस्किँदैछौँ हलमा। अब यहाँबाट निस्किन्छ। खोइ सँगसो यहाँ आऊ ल बेबी, तिमीहरू यहाँ आऊ। एहे, ल यहाँ आऊ। गो दुईजना। यहाँ चाहिँ म अब फोटो खिच्छु, फोटो सोटो खिचेर। ल जाऊ। अब चाहिँ हामी निस्केको यहाँबाट। ल यहाँ हिँड हिँड, उताबाट आइसिन्छ क्या।
मान्छे।
यहाँ चाहिँ अकाउन्ट सेक्सन रहेछ। बच्चाहरूलाई के जिपिए 4 ल्याएको चाहिँ एउटा बच्चा रहेछ।
बाई।
ए जेसन सुनुवार पनि रहेछ त हौ। फर्स्ट ब्याच त सुनुवार पनि रहेछ एकजना।
मेरो
हो।
मास्टर राजा बाबुरे।
ए यहाँबाट चाहिँ इन्ट्री रहेछ है क्लास जाने। ल जाऊ, let's go, let's go बाबा जाऊ। अब हामी जाउँ। अब हामी चाहिँ यहाँबाट निस्केको काठमाडौँ गुरुकुल।
यता यता।
सन्चो ल, हामी चाहिँ निस्किन लागेको अब यहाँबाट।
केही हुँदैन।
अनि त्यसले डल्लै पर्ला ब्रेक हान्नु।
कोटेश्वर चोकमा
त्यस्तो डल्लो पर्दैन क्या, कतिको स्पिड हुन्छ र? 20को स्पिड त हुन्छ जम्मा।
होइन स्कुटर क्या
त्यो उसको नि कति 20को स्पिड त थियो भर्खर खोलेको।
होइन, तपाईँले भनेको होइन, मैले उसको स्कुटर।
त्यही त स्कुटरै कुरा गरेँ मैले देखिसकेँ यहाँ मैले हेरिरहेको हुन्छु नि त। म त यहाँ को कति स्पिड आउँछ भनेर त्यहाँ याद, यहाँ याद हुन्छ नि, त्यो कट्छ कि कट्दैन भनेर।
चेली है चेली, यो चेली। आँखा मारेर मेरो छोरीले के गर्यो? कति सुत्यो?
सक्छ नुन हो छैन
कति सुत्यो?
एकैछिन।
एकैछिन सुत्यो कि
यो रुखै रुख भएर कस्तो राम्रो शीतल है अब गर्मीमा।
साह्रै नराम्री। अब मान्छे बेलुका बेलुका त यता पो हुन्छ नि।
ए यहाँ त छ्यापक्कै हुन्छन् अहिले।
केएफसीले नि बुधबार चाहिँ राम्रै व्यापार गर्ने रहेछ, दिन चाहिँ भोलि।
बुधबार चाहिँ किन छुट दिन्छ?
बाटो नहेरिकन बा त अनि
अगाडि कता देखाउँदै हिँडेका छन्, कान पनि सुन्दैनन् होला, हरन बजायो के भन्नु।
हेर्नु त यो जग्गा यो कस कसको हो है?
सबै ठिमीतिरको नेवारको त होला नि, कहाँको हुन्छ र अनि?
रेस्टुरेन्ट खाने मान्छे चाहिँ कतिजना आउँछन् हौ यो यतिमा?
आउँछ अरे, राम्रो चल्छ भन्छ।
होइन भन्ने हो, सब यो डुबान कम्पनीमा छ नि सब, मेरो बुझाइमा।
पहिला सुरु सुरुमा खोल्ने थिए, कमाए सिलौटो।
कमाए।
सबभन्दा डुबेको यो जस्तो लाग्छ मलाई, यो क्रन्ची बर्गर।
यो चाहिँ होला, यो चाहिँ हुनसक्छ।
यो माइनसमा छ पुरै। यो इन्फिनिटीले त यहाँ भाडा नतिरेको कति भइसक्यो अरे क्लबले।
अब बिचरा एक दिन चल्छ, स्टाफलाई तलब दिनु कि बत्तीको बिल तिर्नु कि पानीको बिल तिर्नु कि अनि भाडा तिर्नु त। अब तालपरे अलिअलि लोन पनि ल्यायो होला, त तालपरे लोन पनि भर्नुपर्ने होला आज।
अनि अब यो